है गाउँमा चाहिँ जेनरलै रात पऱ्यो है। म चाहिँ पुल पुलै हिँड्दैछु होइन। यहाँ चाहिँ अलिक शीत परेर अलिक बाइकमा चढेर जानु चाहिँ अलिक गाह्रो भयो कि। अनि चाहिँ हामी बाइकमा आएको होइन। यो चाहिँ उहाँको पुलै, म एक्लै छु, कोही छैन, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ डेन्जर डराउनु दिन्छ अरे कि होइन। पहिला पहिला चाहिँ यहाँ मान्छे फन्दा लिएर मरेको पनि भन्छन्। त्यस्तो फेरि मलाई डर लाग्ने है त्यो चाहिँ, तर बवाल छ कि गाउँ भनेको गाउँ हो है। देख्न सक्नुहुन्छ तपाईँहरू। जाडो डेन्जर भयो त, खत्रै जाडो रहेछ यता त। पुलमा चाहिँ म एक्लै छु है।
है गाइजहरू, यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, तपाईँले केही न केही चाहिँ देख्नुहुन्छ यो भिडियोमा चाहिँ। मैले सुरुमा किनकि डराएको चाहिँ देखिनँ, डराउनु दिएको चाहिँ अझ अरू ठाउँ छ कि। ओरियाबाट ठ्याक्कै हेर्नु, अब तपाईँहरूलाई डराउनु दिन्छ कि नै त्यो हेर्नु होला।
यो हाम्रो गाउँको जनप्रति उसबाट चाहिँ केही यो बाटोको लागि जनता चाहिँ के बोल्दै हुनुहुन्छ त?
यस्तो पनि हुँदो रहेछ अहिलेको जमानामा आएर डराउनु दिन्छ भने चाहिँ मलाई विश्वास थिएन कि, तर आज विश्वास भयो होइन।
तपाईँलाई केही भन्नु छ?
केही भन्नु छैन।
हामी चाहिँ तिन चारजना भएर ठ्याक्क रेस्टकै राति राति नै हिँड्दै थियौँ होइन।
ईश्वरलाई ट्र्याक्टरमा हालेर यो बाटो खेल्न पर्छ कि। ईश्वरी भुसाल एकचोटि आएर यो बाटो हिँडिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ हामीले ट्र्याक्टरमा हालेर।
अहिले त होइन, अहिले फर्किने बेलामा डराउनु दिएको चाहिँ। लास्टसम्म हेर्नु होला भिडियो। तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला, तर डराउनु चाहिँ नडराउनु है। अहिलेको जमानामा पनि यस्तो डराउनु दिन्छ भने चाहिँ मलाई थाहा थिएन है।
ट्र्याक्टरमा भन्दा पनि आफ्नै सवारी साधनमा सुरक्षित गार्डका साथ हिँड्न अनुरोध गरिन्छ।
हामी टक्क हिँड्दै थियौँ हिँड्दै थियौँ, ठ्याक्क अगाडि नै झ्याप्प आयो कि, अब आयो हरायो कि, अब के होला त्यस्तो होइन।
किनभने यो गाउँका अब अग्रजहरू सबै एकदम आक्रोशित छन् होइन।
तपाईँहरूले पनि भूतमा विश्वास गर्नुहुन्छ भने चाहिँ लाइक कमेन्ट गर्नु होला। मैले चाहिँ त्यस्तो विश्वास गर्थिनँ होइन, तर आज चाहिँ मैले गर्छु कि आज त्यो देखेर चाहिँ आजदेखि मैले भूतमा विश्वास गर्छु कि।
जेनजी मात्र नभइकन सबै समग्र रूपमा जनताहरू आक्रोशित छन् यहाँका स्थानीयवासी।
त्यस्तो पनि हुँदो रहेछ है। लास्टसम्म हेर्नु होला भिडियो, कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।
यो भएर
तपाईँहरूले सुनिसक्नुभयो। अब यो बाटो पहिला मेन रोड थियो कि, यो कुसमा हुँदै यता तल जान्छ, यो हाम्रो मेन रोडै हो यो बाटो चाहिँ।
तपाईँहरूको लागि म लिएर आउँदैछु। अब ट्याक्क हेर्दै जानु होला, हेर्दै जानु होला, त्यहाँ चाहिँ बवालै हुनेवाला छ है।
अहिले चाहिँ यो बाटो लगभग 100 वर्ष पुरानो बाटो जस्तो हो कि मतलब यसमा मान्छे हिँड्न पनि गाह्रै छ कि।
यो पहिलाको हजुरको कुसुमा अब यो पयौँ गाउँपालिका वास जोन्नी सडक एकदम पुरानो हो, तर पनि यसमा यो पार्टीगत हुनाले यस्तो जीर्ण भएको छ।
हामी चाहिँ हिँड्दैछौँ, दुई तिनजना चाहिँ अगाडि जाँदै हुनुहुन्छ, हामी दुईजना चाहिँ पछाडि यस्तो ठ्याक्क यस्तो उसको कुरा गर्दै गर्दै हिँडेको थियौँ कि होइन। त्यति बेला एक्कासी अघि आइदियो कि हाम्रो त पुरै सातो गइदियो कि होइन।
यसप्रति गाउँपालिकाका अध्यक्ष ईश्वरी भूषालज्यूलाई सम्मानपूर्वक अनुरोध के गरिन्छ भने जेनजीको मात्र आग्रह नभइकन यहाँ समग्र स्थानीयवासी जनताको कुरालाई मध्यनजर गर्दै यो बाटो आफैले अवलोकन गरी यथोचित ढङ्गले विकास गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ सम्मानका साथ होइन।
आजसम्म नदेखेको है, फर्स्ट टाइम देख्दा त अलि डरै लाग्दो रहेछ होइन। हेर्दै जाऊँ के हुन्छ।
ल हामी चाहिँ गाउँ जाँदैछौँ है। अहिले चाहिँ रातिको 7